म अँध्यारो र उज्यालो पनि अहिलेको अवस्थामा चाहिँ छुट्याउन नसक्ने मान्छे हो है। अँध्यारो उज्यालो म केही पनि देख्दिनँ र यसको फाइदा चाहिँ के छ भने म अँध्यारोमा उज्यालोमा जुन ठाउँ जसरी हिँड्न सक्छु अँध्यारोमा पनि त्यसरी नै हिँड्न सक्छु। तपाईँहरूलाई बरु गाह्रो हुन्छ। मायाको डोरी समाएर बाँध्न मन लाग्यो। तर मलाई जो शब्द सङ्गीत र गाउनुको लागि चाहिँ कसैसँग निर्भर रहनु परेन। एरेन्जमेन्ट र रेकर्डिङ, मिक्सिङ, मास्टरिङको लागि चाहिँ मैले अरूसँग भर पर्नुपर्ने अवस्था थियो।
हजुरको शुभ नाम के होला?
नमस्कार, म चाहिँ गगन आले।
गगन आले।
हजुर।
कति वर्षको पुग्नुभयो?
अहिले अब यो भदौमा 23 लाग्छु।
23 वर्षको लाग्नुहुन्छ।
हजुर।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ जन्मेको इन्डियाको हो, इन्डियाबाट हो।
हजुर।
जन्म इन्डियामा भएको अनि धरानमा हुर्केको, अहिले काठमाडौँमा हो। पुर्खौली घर चाहिँ सङ्खुवासभा हो।
ए, भनेपछि हजुर जन्मदा फ्यामिलीहरू चाहिँ इन्डियामै भएकाले हजुरको जन्म त्यही भयो।
हजुर हजुर।
ए, इन्डियामा चाहिँ फ्यामिली के सिलसिलामा जानुभएको थियो?
बुवा चाहिँ भारतमा गभर्मेन्ट सर्भिस गर्नुहुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ फ्यामिली क्वार्टर त्यतै थियो, अहिले पनि छ स्टिल।
ए
अनि त्यही नै हामी, म अनि मभन्दा मुनि चाहिँ एकजना बहिनी छ मेरो, हामी दुईजना चाहिँ त्यही नै जन्मेको।
हजुर हजुर।
अनि त्यसरी त्यो सिलसिलामा हामी त्यताबाट चाहिँ यताबाट त्यता गयौँ भनौँ न।
ए, कति वर्ष बस्नुभयो हजुर चाहिँ इन्डिया?
म ठ्याक्कै 7 वर्षमा नेपाल धरान आएँ, ठ्याक्कै 7 वर्षमा।
ए, 7 वर्षमा।
हजुर।
के के गर्नुभयो 7 वर्षसम्म इन्डियामा चाहिँ?
7 वर्षसम्म अब बाल्यकालमा है त्यस्तो सम्झन लायक कुरा त थिएन।
हजुर
त्यही बालापन अरूको जस्तै जस्तो तरिकाले बित्छ, खेल्ने अनि अब गीतहरू सुन्ने। म पहिला चाहिँ एकदम त्यतिखेरको जमानामा मेरो त्यो टाइममा चाहिँ अडियो क्यासेट, त्यो रिलवाला क्यासेटहरूको चाहिँ जमाना थियो।
हजुर हजुर।
अनि टेप रेकर्डरमा लगाउने, सुन्ने, रेकर्ड गर्ने त्यो पनि गर्थेँ, खेल्ने होइन, त्यही नै हुन्थ्यो। अहिले अब त्यो सबै लोप भइसक्यो, हराइसक्यो। अब अहिले फोनहरूले गर्दाखेरि विभिन्न पहिला पहिलाको जति पनि डिभाइसहरू थियो सबै गइसक्यो, हराइसक्यो। अनि मलाई चाहिँ एउटा कुरामा चाहिँ म प्राउड पनि गर्छु कि म त्यो बेलाको पनि मलाई चाहिँ केही त्यो बेलाको लाइफ पनि केही जिउनु चाहिँ पाएँ जस्तो लाग्छ।
भनेपछि पहिलाको त्यो इन्डियाको बसाइसराई सम्झिँदा चाहिँ रमाइलो लाग्छ हजुरलाई।
हजुर, रमाइलो लाग्छ।
अनि धरानमा आइसकेपछि चाहिँ के गर्नुभयो? फ्यामिली सबै आउनु भएको थियो कि?
फ्यामिली चाहिँ मलाई पुर्याउनु मात्रै आउनुभयो, त्यसपछि फेरि उतै फर्किनु भयो।
हजुर
म चाहिँ 12 वर्ष जस्तो हस्टेल बसेर पढेको। अनि म चाहिँ पूर्ण रूपमा आँखा पनि देख्दिनँ।
हजुर
अनि हामी आँखा नदेख्नेहरूले पढ्ने नेपालकै एक मात्रै स्पेसल स्कुल छ धरानमा। त्यो चाहिँ अब अहिले चाहिँ अब ठाउँ ठाउँमा छ, तर त्यो ठाउँ ठाउँमा भएको चाहिँ स्पेसल स्कुल होइन, समावेशी इन्क्लुसिभ स्कुल मात्रै हो त्यो भनेको चाहिँ होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ अब पढाउनु पर्छ है भनेर मात्रै पढाइएको हो, तर खास पढाउनु पर्ने र त्यो पढ्नु पर्ने ठाउँ चाहिँ धरानको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय हो।
हजुर।
अनि त्यहाँ नै मैले 12 वर्ष चाहिँ हस्टेल बसेर पढेँ।
अब पढे नि भन्नुभयो, एक त तपाईँ ब्लाइन्ड नै छु भन्नुभयो होइन, कसरी सम्भव भयो यो ब्लाइन्ड मान्छेले पढ्ने चाहिँ कसरी, यो कस्तो प्रक्रिया छ थोरै भनिदिनुहुन्छ?
हो हो। हामी दृष्टिविहीनहरूको लागि भगवान् मान्नुपर्छ लुइस ब्रेल भन्ने एकजना व्यक्ति हुनुहुन्छ, लुइस नाम गरेको हुनुहुन्थ्यो भनौँ न।
हजुर
उहाँले चाहिँ ब्रेल स्क्रिप्टको आविष्कार गर्नुभयो। अब हजुरहरूले पढ्ने स्क्रिप्टलाई चाहिँ हामी साइटेड भन्छौँ होइन, हामीले पढ्ने स्क्रिप्टलाई चाहिँ ब्रेल भनिन्छ।
हजुर हजुर।
त्यो ब्रेल चाहिँ कस्तो हुन्छ भने त्यो ब्रेल चाहिँ तपाईँको बिचमा चाहिँ पेपर हुन्छ, राख्नुपर्ने हुन्छ, माथि र तलबाट चाहिँ फ्ल्यागहरू जस्तो हुन्छ, यसरी बोर्ड जस्तो हुन्छ। यसरी त्यो पेपरलाई चेपेपछि चाहिँ माथि चाहिँ प्वालहरू हुन्छ, त्यहाँबाट हाम्रो त्यो पेनले चाहिँ घोचेर लेखेर उतापट्टि चाहिँ त्यो पेपर उल्टाएर छाम्दाखेरि चाहिँ त्यहाँ पुरा लेटरहरू देखिन्छ, मतलब छामिन्छ भनौँ न।
ए
त्यो छामेको भरमा चाहिँ र 6वटा कोडहरू, 6वटा डटलाई चाहिँ मिलाएर कोडहरू बनाइएको हुन्छ होइन। 1देखि 6सम्मको डटहरूलाई मिलाएर चाहिँ कोड बनाइएको हुन्छ। जस्तो कि ए लेख्नु पऱ्यो भने 1, 1मा लेख्यो भने 1मा थिच्यो खोप्यो भने चाहिँ ए भयो, बी लेख्नु पऱ्यो भने 1 2, सी लेख्नु पऱ्यो भने 1 4 हो। यो तरिकाको कोड नम्बरहरू हामीले याद गर्दै गर्दै त्यो अनुसारकै ट्रेन भएपछि हामीले त्यसरी पढ्न चाहिँ सम्भव भयो।
र पछि जब बोर्ड एक्जामहरूको कुरा आउँछ, त्यो बोर्ड एक्जाममा त रिजल्ट चेक गर्नुको लागि ब्रेल पढेको मान्छे हुँदैन।
ए।
त्यो बेला चाहिँ हामीले हजुरहरू जस्तै एकजना, जस्तै मभन्दा जुनियर क्लासको एकजना स्टुडेन्टलाई लगेर उसले क्वेसन पढेर मैले आन्सर बताएर उसले सुनेर लेख्ने, त्यसलाई चाहिँ हामी राइटर राख्ने भन्छौँ। हो, त्यो राइटर राखेर चाहिँ हामीले एक्जाम दिनुपर्ने हुन्छ बोर्ड एक्जामहरू दिँदा चाहिँ।
हजुर।
अब त्यो स्पेसल स्कुलमा पढिन्जेल त मैले ब्रेलबाटै दिएँ, त्यसपछि चाहिँ बाहिर आइसकेपछि पुरै राइटर राख्नुपर्ने चाहिँ हाम्रो त्यो व्यवस्था छ भनौँ न।
ए, भनेपछि हजुरहरूको इक्जाम चाहिँ त्यसरी भनेर हुन्छ?
हजुर, हाम्रो चाहिँ मतलब क्वेसन सेम हो, टाइम अलिकति धेरै दिइन्छ, हामीलाई दिनु पनि पर्छ।
हजुर हजुर हजुर।
अनि राइटरले पढेर सुनाउनुहुन्छ क्वेसन के छ भनेर, हामीले त्यसको आन्सर उहाँलाई सुनाउँछौँ होइन, बताउँदै, अनि उहाँले चाहिँ लेखिदिनु पर्ने हुन्छ।
अहिले चाहिँ हजुर कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले ठ्याक्कै बिए फोर्थ इयरमा प्रवेश गरेँ आजदेखि नै, फेरि आजैदेखि।
ए, आजैदेखि?
हजुर, किनभने आज हाम्रो थर्ड इयरको प्र्याक्टिकल इक्जाम थियो म्युजिकको, म चाहिँ म्युजिक लिएर पढिरहेको छु।
हजुर। ए।
अनि आरआर क्याम्पस, हाम्रो रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्ययनरत छु। ठ्याक्कै आजकै दिन चाहिँ हाम्रो फाइनल एक्जाम प्र्याक्टिकल पनि समाप्त भयो। आजकै दिनदेखि चाहिँ फोर्थ इयर लाग्यो।
ए, अब त एउटा वर्ष मात्रै पढेपछि सक्यो ब्याचलर नि है?
पहिला त झन् 3 वर्षै थियो अरे, पछि हाम्रै पालोमादेखि हो कि अलिक अगाडिदेखि 4 वर्ष बनाउनु भयो, नत्र त सकिसकेको हुन्थ्यो।
हो नि हो। कस्तो भइरहेछ आरआरमा चाहिँ? पहिला त ब्रेलमा पढ्नुभएको मान्छे अहिले त्यहाँ चाहिँ कसरी कस्तो भइरहेछ? म्युजिक लिएर पढिरहेको छु भन्नुभयो।
अहिले पनि अब नयाँ अनुभव छ, नयाँ अनुभव रमाइलै छ, किनभने प्रविधि अनुसार चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै अब पहिलाकै युगमा बाँच्नु त त्यो अहिलेको प्रविधिले पनि दिँदैन। अहिले प्रविधिको विकास सँगसँगै हामी एन्ड्रोइड फोनहरू पनि चलाउन सक्छौँ होइन। त्यो त्यहाँसम्मको विकास हामीमा भइसक्यो भनेपछि पढाइको सिलसिलाको कुरा गर्दाखेरि पनि हामीले चाहिँ अहिलेकै तरिकाले अप्नाएर प्रविधि सँगसँगै चाहिँ अगाडि बढेर पढ्नु पाउँदा चाहिँ मलाई रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ है।
एकदम।
हजुरलाई साथीहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ पढाइमा यताउता हिँडडुल गर्न, कस्तो हुनुहुन्छ साथीहरू?
साथीहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपका छन्। कोही साथीहरू हेलो हाई गर्ने मात्रै होइन, कोही साथीहरू चाहिँ जाउँ ल खाजा खानु जाउँ भन्ने टाइपको, अनि कोही साथीहरू चाहिँ अप्ठ्यारो पर्दाखेरि पनि साथ दिनेहरू, त्यस्तो टाइपकोहरू साथीहरू फरक फरक छन्। जे होस् मैले साथी चाहिँ पाएकै छु कलेजमा, पहिला स्कुलमा पनि थियो साथीहरू टन्नै नै थिए, अहिले पनि कुरा हुन्छ उनीहरूसँग। अनि कलेजमा पनि मैले साथीहरू चाहिँ सर्कल हाम्रो राम्रै छ।
अहिले चाहिँ कता बसिराख्नु भएको छ हजुर? फ्यामिली त इन्डियामै हुनुहुन्छ कि यता हुनुहुन्छ?
मेरो फ्यामिली अहिले इन्डियामै हुनुहुन्छ सबैजना, अनि म चाहिँ अहिले गोपीकृष्ण को छेउछाउमा बसिरहेको छु।
हजुर। रुम लगेर के कसरी बसिराख्नु भएको छ?
हो, रुममा बसिरहेको छु।
एक्लै बस्नुहुन्छ?
एकजना मसँग धरान पढेको सिनियर दाई हुनुहुन्छ, उहाँसँग बसेर चाहिँ पढिरहेको छु अहिले।
ए। हजुरको यात्रामा चाहिँ के कस्ता कठिनाइहरू आए? एउटा सामान्य मान्छेलाई र तपाईँहरूलाई समाजले कसरी हेरिरहेछ, के कस्ता अनुभवहरू गर्नुभयो हजुरले?
अब जुन बेलासम्म मैले मेरो बुवाले कमाउनु भएको पैसाले खाने पिउने र पढ्ने डुल्ने गर्दथेँ, त्यतिखेरसम्म मलाई यस्तो कुराहरूको ज्ञान पनि थिएन र मलाई समस्या भन्ने के हो त्यो त्यति मजाले थाहा पनि थिएन। तर जब म स्कुल लाइफबाट आउट भएर, पास आउट भएर चाहिँ कलेज लाइफमा आएँ, त्यहाँबाट चाहिँ मभन्दा मेरै उमेरका दौतरी जो चाहिँ आँखा देख्ने छन्, मेरा भाइ दाजुहरू साथीहरू सबैजना, कोही विदेश जाने, कोही खाडी मुलुक भए पनि जाने होइन, कोही अस्ट्रेलिया जाने, कोही जापान जाने, त्यो देख्दाखेरि चाहिँ इफ हामी जस्तो व्यक्तिलाई पनि मेडिकलले नरोक्ने भए, नछेक्ने भए गइन्थ्यो होला जस्तो लाग्ने क्या। उनीहरू त्यहाँ किन गएको भन्दाखेरि त आफ्नो परिवारलाई अलिकति भए पनि माथि उकास्न होइन, आफ्नो एउटा लाइफस्टाइल चेन्ज गर्न, केही अर्निङ होस् भनेर गएको हो नि त। हामी त नेपालमै बस्नुपर्ने एउटा ठुलो बाध्यता छ नि त। हामी त यो देश छोडेर जान कुनै पनि हालतमा सक्दैनौँ, हामीलाई त्यो प्रावधान पनि छैन। अनि त्यसरी हेर्दाखेरि चाहिँ एकदमै त्यो अब म कसरी चाहिँ मैले आफूलाई कमसेकम पकेट मनी भए पनि मेरो फ्यामिलीसँग चाहिँ मैले माग्नु नपरोस्, इन्डिपेन्डेन्ट हुन पाइयोस् भन्ने तरिकाको सोच्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ एकदम त्यो कस्तो लाग्ने क्या, अनि अब कसरी चाहिँ गर्ने होला जस्तो लाग्ने। सबैलाई हेर्छु, यता हेर्दा पनि उता हेर्दा पनि गइसकेको छ सबैजना होइन, कमाउँदैछ। अनि बिस्तारै बिस्तारै मैले म्युजिक मेरो जुन इन्ट्रेस्टको विषय छ त्यसलाई नै सँगालेर चाहिँ मैले शब्दहरू लेख्ने अनि कम्पोज गर्ने। अनि आजदेखि चाहिँ अब आज भोलिदेखि हाम्रो एरेन्ज क्लास पनि सुरु हुँदैछ, म त्यहाँ पनि जोइन भइसकेको छु। अनि त्यसरी गर्ने कामहरू चाहिँ मैले सुरु गरेँ। केही केही क्लाइन्टहरू हुनुहुन्छ, केही केही साथीहरू हुनुहुन्छ मसँग जो चाहिँ मलाई गीत बनाइदिनुहोस् भनेर आउनुहुन्छ। फेरि मेरो चाहिँ एउटा मैले गर्न सक्ने काम भनेको कसैले मलाई कथावस्तु दिनुभयो, यो यो कहानीमा रहेर यो यो जनरमा सुहाउने गीत, यसले गाएको जस्तै गीत बनाइदिनुहोस् न भन्यो भने म फेरि बनाइदिन्छु। त्यो प्रकारको गीत बनाएर उहाँलाई दिन्छु। अनि त्यसरी चाहिँ मैले इन्कम गरिरहेको छु अहिलेसम्म। अनि त्यसैले गर्दाखेरि चाहिँ यो अहिले देख्दाखेरि पछिल्लो अवस्थामा हामी जस्तो आँखा नदेख्ने व्यक्तिहरू चाहिँ आत्मनिर्भर हुन पाए हुन्थ्यो। न कि म मात्रै होइन, मेरो ग्रुप, मेरो समूह, मलाई देख्दा पनि त मेरो साथीहरूलाई त्यस्तै लाग्छ होला नि, मलाई अघि लागेको जस्तै होइन। त्यसरी नै चाहिँ हामी हाम्रो समूह नै राज्यलाई नै कर तिर्न सक्ने हैसियतको बन्न पाए हुन्थ्यो, त्यस्तो बनाउनु चाहिँ राज्यले त्यस्तो बनाइदिएदेखि हुन्थ्यो भनेर हामीले सोध्छौँ नि। अब के गर्नु, अहिलेसम्म भएको छैन, तर आशा मरेको छैन, भएको पनि छैन।
म्युजिकहरू आफै कम्पोज पनि गर्नुहुँदो रहेछ होइन?
हजुर।
सुरुमा चाहिँ हजुरले कस्तो खालको म्युजिक लेख्नु भएको थियो, आफै गाउनु भएको थियो, कस्तो थियो, थोरै सुन्न मिल्छ?
एकदम। पहिला के थियो भने यो चाहिँ म 8 क्लास हुँदाखेरि हाम्रो हस्टेलमा फोन लानु पाइँदैन थियो, एलाउड थिएन।
ए।
अनि तर मैले चाहिँ लुकाएर लगेको थिएँ। अहिले त्यो स्कुलको मान्छेहरूले यो भिडियो हेर्ने हो भने मलाई फेरि कारबाही हुन सक्छ होइन। अनि त्यो बेला चाहिँ फोन एलाउ थिएन। अनि मलाई ठ्याक्कै त्यो थोरै लाइन मनमा आफै आयो, मैले सोचेको पनि थिइनँ, एकैचोटि नै आयो। अनि त्यसपछि म गएँ, गएर चाहिँ लुकाएर रेकर्ड गरेँ क्या। अहिले मैले रेकर्ड गरिनँ भने त बिर्सिहाल्छु।
हो नि।
त्यही भएर मेरो चाहिँ त्यो बानी छ, जे आउँछ रेकर्ड गरिहाल्ने। त्यो मलाई त्यो सुरुदेखि स्टेप वाइज जानुपर्छ भन्ने नै लाग्दैन।
ए।
मलाई कुनै गीतको बिचको शब्द आयो भने म बिचकै रेकर्ड गरिदिन्छु, मलाई अगाडिको नै चाहिन्छ भन्ने हुँदैन। अनि पछि चाहिँ म त्यसलाई मिलाउँछु। त्यसरी चाहिँ मैले फोनमा गएर रेकर्ड गरेँ। अनि त्यसलाई चाहिँ मैले फेरि ठ्याक्कै 2 वर्षपछि मात्रै कम्प्लिट गरेँ। तर स्टार्टिङ चाहिँ मैले जिन्दगीमा लेखेको पहिलो गीत युट्युबमा पनि छ, हजुरहरूले मायाको डोरी गगन आले अफिसियल भनेर चाहिँ गगन आले अफिसियल सङ भन्नुभयो भने ठ्याक्कै भेटिन्छ भने। त्यो गीत मेरो जिन्दगीको पहिलो, मैले लेखेको, मैले कम्पोज गरेको अनि मैले आफै गाएको पनि त्यो गीत पहिलो। मायाको डोरी समाएर बाँध्न मन लाग्यो, तिमीसँगै रमाएर बाँच्न मन लाग्यो, मेरा सारा खुसी तिमीलाई दिन म चाहन्छु, तिमी जहाँ भए पनि म तिमीसँगै रहन्छु, मायाको डोरी समाएर बाँध्न मन लाग्यो, जति दुःख आओस् जीवनमा म सबै सहिदिन्छु, तिम्रो लागि म फिक्का अनि सदा रहिदिन्छु, टाढा भयो भने तिमी म पागल बनी हिँड्छु, अदृश्य बनाइयो दुनियाँ म बादल बनी उड्छु, मायाको डोरी समाएर बाँध्न मन लाग्यो। Thank you.
कस्तो राम्रो गाउनुभएको, हजुरको भोइस नि एकदमै राम्रो रहेछ।
हस्, thank you हजुरलाई, thank you.
भनेपछि यो सबै शब्दहरू हजुरले आफै रचना गर्नुभयो?
हजुर, शब्द सङ्गीत सबै नै।
यो चाहिँ हजुरले आफूमा यो कला छ भन्ने चाहिँ पहिल्यैदेखि नै आफै थाहा पाउनुभयो कि हजुरलाई कसैले तिमीले यस्तो पनि गर्न सक्छौ भनेर आइडिया दिए?
मलाई चाहिँ हाम्रो सिनियर दाईहरूको क्रिएसनले चाहिँ आइडिया र मोटिभेट गरेको हो। हामी मभन्दा सिनियर दाईहरूमा अहिले हाम्रो साथीहरू छ, रबिन जिमी भयो होइन, त्योभन्दा माथि फेरि हाम्रो जीवन विष्ट दाई जो चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय सदस्यको साथसाथै सहप्रवक्ता पनि हुनुहुन्छ। त्यस्तै उहाँभन्दा अझै सिनियर हाम्रो अहिलेको माननीय सांसद रमेश प्रसाई दाई, हामी उहाँहरूकै चाहिँ जुनियर भाइहरू हो। अनि मैले चाहिँ विशेष गरी ती दाईहरूको क्रिएसनहरू सुन्दै आफै त्यसरी ट्राई गर्थेँ कि न मलाई कसैले तिमीसँग यो क्यापेसिटी छ भनेर भन्नुभयो होइन, उहाँहरूकै त्यो क्रिएसनले, उहाँहरू स्वयं व्यक्तिले नभने पनि उहाँहरूको क्रिएसनले चाहिँ मलाई त्यो बताएको हो। अनि मैले पनि त्यसरी ट्राई गर्दाखेरि चाहिँ ए सकिने रहेछ त है भन्ने भएर त्यहाँबाट चाहिँ मैले सुरु गरेँ हो।
ए, अनि अलिकति मैले हजुरको फ्यामिलीलाई पनि जोड्न चाहेँ होइन, हजुरको फ्यामिलीहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई, के छ?
त्यो मामिलामा चाहिँ म एकदमै आफूलाई भाग्यमानी ठान्छु कि म एउटा समाजको हिसाबले हेर्दाखेरि अशक्त व्यक्तिलाई चाहिँ समाजले भनिरहेको कुराहरू परिवारले सुन्दा सुन्दा पनि त्यसलाई वास्ता नगरिकन हाम्रो चाहिँ छोराले अथवा हाम्रो दाईले अथवा होइन मलाई हाम्रो कस कसले के भनेर सम्बोधन गर्नुहुन्छ मेरो परिवारको सदस्य, उहाँहरूले चाहिँ त्यही अनुरूपले चाहिँ यसले गर्नु सक्छ। अनि जस्ट यसले भनेको आँखा मात्रै नदेख्ने हो, यसले सबै गरिहाल्छ, यसले अब त्यो नर्मल कामहरू हामीले गर्ने जति सबै गर्छ भनेर चाहिँ उहाँहरूले मोटिभेट गर्दै आफैलाई नै कति गाह्रो भयो होला क्या उहाँहरूले। पहिलो कुरा त मलाई मोटिभेट गर्नुपर्ने छ। अब समाजले सोसाइटीले चाहिँ तेरो छोरा यस्तो, तेरो दाइ यस्तो भनेर भनिरहँदाखेरि उहाँहरू आफैलाई चाहिँ कति चाहिँ सम्हालिनु गाह्रो भएको थियो होला। न उहाँहरूले मलाई त्यो कुरा सुनाउन सक्नुहुन्थ्यो, न सेयर गर्नु सक्नुहुन्थ्यो, भित्रभित्रै कति पीडा हुन्थ्यो होला। तर उहाँहरूले त्यो पीडाको बावजुद पनि मलाई मैले जे भन्यो त्यही, मैले अब किबोर्ड चाहियो, म इन्स्ट्रुमेन्ट मलाई चाहियो भन्दाखेरि उहाँहरूले किबोर्डै ल्याइदिने होइन, गिटार चाहियो भन्दा गिटारै ल्याइदिने। अनि मैले जे गर्छु भन्यो त्यही, म्युजिक पढ्छु भन्यो म्युजिकै पढाइदिने, काठमाडौँ बस्छु भन्यो काठमाडौँ बस्नु दिने, एकदमै सपोर्टिभ क्या। यो मामिलामा चाहिँ साँच्चै म आफूलाई भाग्यमानी नै ठान्छु।
हजुरले आजसम्म चाहिँ जति पनि गीत निकाल्नुभयो होइन, हजुरको पहिलो गीत रिलिज हुँदा चाहिँ फ्यामिलीको कस्तो रियाक्सन आयो?
पहिलो गीत यस्तो छ मेरो, अब पहिलो गीत कुन हो भन्ने नै भएन क्या मेरो, किनभने मैले 5 क्लास पढ्दाखेरि एउटा इङ्ग्लिस सङ कभर गर्ने मौका पाएँ हाम्रो स्कुलकै थ्रुबाट। अनि त्यो एउटा यो चाहिँ यसको पहिलो गीत है भनेर फ्यामिलीलाई लाग्ने टाइपको चाहिँ त्यस्तो हुन पाएन, किनभने त्यसपछि अर्को गीत गरियो, त्यसपछि अर्को कुनै गीत गरेको रेकर्ड गरेको गीत पनि रिलिज भएन, यो गीत चाहिँ रिलिज हुन्छ भनेको नि भएन, कुनै कुनै चाहिँ पछाडि रेकर्ड गरेको नि रिलिज भयो। त्यही भएर चाहिँ यही गीत फर्स्ट भन्ने टाइपको एउटा त्यो हजुरले सोध्नु भएको जस्तो ठ्याक्कै त्यो एक्सपिरियन्स अथवा त्यही घटना चाहिँ छैन। तर पहिलो म्युजिक भिडियो जसमा चाहिँ म अनि मेरो एकदमै अभिन्न सहकर्मी मित्र समी लावती, म उसलाई पनि यही कार्यक्रमदेखि नै सम्झिन चाहन्छु। हामी दुईजनालाई चाहिँ परिवारले ल तिमीहरू भिडियो गर भनेर चाहिँ म्युजिक भिडियो बनाउनको लागि पैसा दिनुभएको थियो क्या हामीलाई, गर है तिमीहरू ल भनेर। हामीले अब जस उहाँलाई सम्झाइ बुझाइ गरिसक्यो, यस्तो हो यसरी गर्नुपर्छ भनेर भनिसकेपछि सपोर्टिभ फ्यामिली त्यसै पनि होइन, उहाँहरूले त्यसरी दिनुभएको थियो। अनि त्यसलाई चाहिँ म पहिलो भिडियो मान्छु, किनभने मैले गीतमा जति मेहनत गरेँ अब मेरो त्यो पहिलो गीत कुन हो भन्ने नै भएन। जस्तै मैले लेख्दाखेरि पहिलो मायाको डोरी भए पनि रिलिज कुन भयो भन्ने कुरामा आएन, तर भिडियोको कुरामा चाहिँ फर्स्ट एभर फर्स्ट अनि एभर ग्रिन भन्छ नि, त्यो टाइपको भिडियो चाहिँ मेरो गीत तिमीलाई हो भन्ने छ, त्यो पनि हाम्रो युट्युबमा आइसकेकै छ। अनि उक्त गीत चाहिँ आउँदाखेरि सबैजना खुसी नै थिए, एकदम धेरै खुसी, अँ है यिनीहरूले पनि गर्नु सक्दो रहेछ। अब त्यो भिडियोमा पुरै त्यो स्क्रिप्ट समेत हामीले नै बनाइयो क्या दुईजना, अनि समी र म मिलेर नै बनाइयो स्क्रिप्ट पनि। त्यहाँ त्यो इलेक्ट्रिक लिफ्टमा गइरहेको जस्तो बनाउने है, अब काँक्रा काट्दै गरेको बनाउने, अब त्यो गाडीमा चढ्दै गरेको बनाउने, सबै त्यो कहानी यो पछि यो राख्ने, त्यो सिक्वेन्सहरू मिलाउनेदेखि सबै हामी आफैले नै गऱ्यौँ।
त्यसैले गर्दाखेरि पनि त्यो भिडियो र त्यो गीत चाहिँ पहिलो गीत हो जस्तो लाग्छ मलाई चाहिँ, मैले बाँचेको गीत हो जस्तो लाग्छ क्या त्यो चाहिँ।
तपाईँले चाहिँ गीतहरू रेकर्ड गर्दा होइन कहाँ कहाँ जानुभयो, कसरी रेकर्ड गर्नुभयो? त्यो लेख्ने त हजुरले काम आफै गर्नुभयो, रेकर्ड गर्नको लागि चाहिँ कसरी धाउनुभयो?
यस्तो थियो, अब शब्द सङ्गीत मसँग भइसकेपछि, गाउने मान्छे पनि म भइसकेपछि समस्या चाहिँ कहाँनिर रह्यो भन्दाखेरि सङ्गीत संयोजन अर्थात् म्युजिक एरेन्जमेन्टको लागि कसैको भर पर्नुपर्ने अवस्था थियो। अनि त्यसमा पनि हाम्रै दृष्टिविहीन दाईहरू जसले चाहिँ एरेन्ज गर्ने काम गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। हाम्रो उज्जवल सागर दाई हुनुभयो, अनि सुरज आचार्य दाई, डिल्लीराम दुलाल दाई, उहाँहरूले चाहिँ गर्नुहुन्छ अझै पनि। उहाँहरूलाई नै मैले ल गरिदिनु पर्यो भनेर दिन्थेँ। अनि उहाँहरूले गरिसकेपछि उहाँहरूको यो चाहिँ अब लिङ्क हुने रहेछ स्टुडियोमा, अनि ठ्याक्कै उहाँहरूले नै स्टुडियोमा लगिदिनुहुन्थ्यो। त्यसपछि त्यसरी रेकर्ड चाहिँ गर्थ्यौँ। तर मलाई जो शब्द सङ्गीत र गाउनुको लागि चाहिँ कसैसँग निर्भर रहनु परेन। एरेन्जमेन्ट र रेकर्डिङ, मिक्सिङ, मास्टरिङको लागि चाहिँ मैले अरूसँग भर पर्नुपर्ने अवस्था थियो।
अनि हजुर आजसम्म चाहिँ अब नेपालमा त आइडियल यस्ता थुप्रैहरू ठाउँहरू छन् होइन गीतहरू गाउन कम्पिटिसनमा जानको लागि, तपाईँ चाहिँ त्यस्तो कम्पिटिसनमा उत्रिनु भएको छ कि छैन कहिले?
म धेरैचोटि गइसकेँ, म धेरैचोटि नै गइसकेँ।
ए
म नेपाल आइडल गएर थिएटर राउन्डसम्म पुगेर फालिएको मान्छे हो, म भोइस अफ नेपाल गएर ब्याटलमा फालिएको मान्छे हो होइन। अब जान बाँकी भोइस अफ युनिभर्स छ, त्यो पनि म कुन बेला जान्छु। अब म चाहिँ, मलाई अरू कुरासँग मतलब थिएन, विनर हुन थिएन मलाई चाहिँ फ्यान बेस बनाउनु थियो र एक्सपिरियन्स लिनुपर्ने थियो कि भित्र के के चल्छ, अथवा त्यो एउटा लाइभ एउटा त्यो पर्फर्म गर्दाखेरिको एक्सपिरियन्स कस्तो होला भन्ने कुराहरू पनि लिनु थियो। अब विनर त्यो माथि जाने क्रममा विनरै हो, पछि अब त्यहाँ विनरको लास्टमा पुगिसकेपछि त विनर हुँ जस्तो सबैलाई लाग्छ। म पहिलो कुरा त्यहाँसम्म पुग्दै नै पुगिनँ। त्यसले गर्दाखेरि म जानु चाहिँ सबैमा गएँ, अनि र त्यहाँबाट बाहिरिएर मैले धेरै कुराहरू पनि थाहा पाएँ, बुझेँ भनौँ न। मैले सङ्गीतको दुनियाँलाई पनि बुझेँ, भित्रको दुनियाँलाई पनि बुझेँ, बुझ्ने मौका चाहिँ मैले पाएँ।
कति धेरैजना अब त्यसरी फाइनलसम्म नपुगेरै आउट हुँदा चाहिँ कति धेरैजना यस्तो कुराहरू चाहिँ दुखान्त भएर सेयर गर्छन् होइन, तर तपाईँले कस्तो साहसको साथ भन्नुभयो, त्यसमा चाहिँ साह्रै खुसी लाग्यो होइन।
अब
एउटा
पक्कै पनि हो, किनभने फेलियर भनेको कोही त्यस्तो मान्छे छैन जो चाहिँ पराजित नभएको होस् क्या। अब म गीतको क्षेत्रमा मैले आइडलमा गएर हारेँ होला, मैले सुनाएँ, तर कति मान्छेहरू छन् जसले आफ्नो यस्तो त्यो हारेको कुराहरू चाहिँ सुनाउँदैनन्। यो कुरालाई पनि पोजिटिभली लिएर, थिङ्क पोजिटिभ, बी पोजिटिभ भएर चाहिँ हामीले आफूलाई मोटिभेट गर्न सक्यौँ भने त्यो नै पछि गएर सफलताको सिँढी बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कहिले यस्तो नेगेटिभ सोचाइ आउँदैन, म यस्तो भएर जन्मदा भनेर समाजले केही भन्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन कहिले?
त्यस्तो छैन हौ, त्यस्तो मलाई कहिले पनि भएन। बरु यस्तो चाहिँ लाग्छ, अब पहिला मैले प्रविधिको विकास त्यति नभएको बेलामा आँखा चेक गराउँदाखेरि 99% मैले अपरेसन चाहिँ हुन्छ, आँखा पनि देख्छ, तर 99% चान्स चाहिँ उसको माइन्ड सर्ट हुन्छ भनेर डक्टरहरूले भन्नुभएको थियो। त्यो आँखा नै देखेर त्यो दिमागै त्यस्तो भयो भने त काम पनि भएन होइन। अनि त्यसपछि अहिले त लगभग त्यो चेक गरेको 18-19 वर्ष भयो, त्यतिन्जेलसम्ममा त अहिले त धेरै प्रविधिको विकास भयो होला नि त, एकचोटि देखाएर बा बन्छ कि भन्ने एउटा त्यो हुँदो रहेछ क्या। पूर्ण रूपमा चाहिँ निकै हुँदैन है भनेर कसैले ग्यारेन्टी गरेर चाहिँ नभनिदिउन्जेलसम्म चाहिँ बन्छ कि त, अलिकति भए पनि देखौँला कि त जस्तो चाहिँ लाग्छ। तर देखि नै हाल्नु पर्यो मलाई, अब मलाई अहिले ल्यापटप चाहिए जस्तै गरेर चाहिँ मलाई आँखा देख्नु नै पर्यो भन्ने चाहिँ लाग्दैन, किन मलाई बानी भइसक्यो। र म अँध्यारो र उज्यालो पनि अहिलेको अवस्थामा चाहिँ छुट्याउन नसक्ने मान्छे हो है। अँध्यारो उज्यालो म केही पनि देख्दिनँ। र यसको फाइदा चाहिँ के छ भने म अँध्यारोमा उज्यालोमा जुन ठाउँ जसरी हिँड्नु सक्छु अँध्यारोमा पनि त्यसरी नै हिँड्नु सक्छु। तपाईँहरूलाई बरु गाह्रो हुन्छ, म त्यसरी नै हिँडिदिन्छु, त्यो चाहिँ फाइदा छ मलाई।
कसरी यति धेरै पोजिटिभ हजुर? के कुराले चाहिँ हजुरलाई यति धेरै पोजिटिभ बनायो?
म पहिलो कुरा त खासै त्यस्तो नराम्रो नेगेटिभ आउने कुराहरू सुन्छु, उडाइदिइहाल्छु। मेरो हिसाबले, मेरो सिद्धान्तले चाहिँ मैले मेरो बुझाइमा चाहिँ दुःख भनेको दुई तरिकाको हुन्छ। एउटा भनेको समय र परिस्थितिले दिने दुःख, अर्को भनेको आफैले उब्जाउने दुःख क्या। तपाईँ अब मसँग एकछिनको लागि हामी दाजु बहिनी एकदम मिलेर बसिरहेको छौँ 5 महिना, त्यसपछि हामी टाढा भएर छुट्टिनु पर्यो। अब पर्सि छुट्टिनु पर्ने छ, आजदेखि तपाईँ हामी दुःखी भयौँ भने त्यसले त हामीलाई अहिलेको टाइम, अहिलेको जुन एउटा त्यो परिस्थिति छ त्यसलाई त्यो तरिकाले जिउन दिएन क्या। त्यो वेस्ट अफ टाइम भयो। त्यो त्यही बेला जिउनुपर्छ, पर्सि नै रुनुपर्छ, आज होइन, जुन बेला छुट्टिन्छ नि त्यही बेला रुनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। अनि यो तरिकाले हेर्दाखेरि समयले उब्जाएको दुःखमा दुःखी हुनु जरुरी छ, दुःखी हुनुपर्छ पनि, तर आफैले चाहिँ त्यो दुःखी हुने वातावरण अब पास्ट सम्झेर, फ्युचर सम्झेर दुःखी हुनु हुँदैन भन्ने मान्यता चाहिँ म राख्छु। त्यही भएर पनि सम्भवतः यति धेरै पोजिटिभ त अब यति धेरै त के भन्नु, जस मलाई यतिको ठिकै हो।
धेरै ठिक हो नि। तपाईँले पहिला पनि अब उपचार गराउँदा चाहिँ अलिक ठिक हुन्छ भन्ने सम्भावना त देखिएको थियो भन्नुभयो होइन?
हो,
अब चाहिँ के सोच्नु भएको छ, म फेरि एकचोटि चेक गराउँछु भन्ने सोच्नु भएको छ कि छैन?
चेक गराउँछु भन्ने चाहिँ सोचेको छु, तर कहिले भन्ने चाहिँ सोचेको छुइनँ। यो चाहिँ मैले निकै पहिला नै सोचेको कुरा हो, चेक गराउँछु भन्ने चाहिँ होइन। किनभने मलाई पहिला नै मैले जब चाहिँ 99% चान्स चाहिँ माइन्ड सर्ट हुन्छ है भनेर डक्टरले भनेको थियो, त्यो बेला चाहिँ मेरो बुवाले नै मलाई आँखा दिन्छु भन्नुभएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि मसँग समय छ जस्तो लाग्छ मलाई, त्यति आवश्यक पनि अहिले छैन। पछि गएर यस्तो पो लाग्छ हौ मलाई त, भोलिको दिनमा कोही साथीहरूलाई लिएर त्यो हस्पिटल जानु पऱ्यो भने त्यही मौकामा चाहिँ चेक गर्छु कि जस्तो लाग्छ क्या। म आफै गएर होइन कि साथीहरूसँग यसो जाँदाखेरि पसौँ न त भन्ने हिसाबले चाहिँ गर्छु कि जस्तो लाग्छ मलाई।
ए ओके, भनेपछि हजुरलाई पहिला आफ्नै बाबाले नै आँखा दिन्छु भन्नुभएको थियो।
हो हो,
त्यस्तो वाक्यहरू सुन्दा चाहिँ, त्यो कुराहरू अहिले सम्झिँदा चाहिँ कतिको इमोसनल फिल हुन्छ, कतिको भावनात्मक बनाउँछ?
म इमोसनल हुन्छु म एकदम धेरै, मलाई त्यो खुसीले म गदगद हुन्छु क्या। अनि त्यो उहाँले आँखाबाट देखाउन नसके पनि मलाई जुन अहिले सपोर्ट गरिराख्नु भएको छ, मेरो फ्यामिलीबाट आइरहेको सपोर्ट छ, त्यो सपोर्टले देखाइएको छ क्या। उहाँले मलाई आँखाभन्दा धेरै चिजहरू दिनुभएको छ। मलाई पहिला त उहाँले आफ्नो सन्तान स्वीकारेर अहिले म यतिको बोल्न सक्ने बनाउनु उहाँकै म सम्पत्ति हो नि त। त्यही भएर उहाँको then त्यो आँखा दिन नपाएकोमा, मैले आँखा लिन नपाएकोमा जति एउटा त्यो आँखाको भ्याल्यु छ त्योभन्दा धेरै भ्याल्यु चाहिँ मलाई उहाँले दिइसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब चाहिँ हजुरले अघि पनि भन्नुभयो, हुन त हजुर जस्तो व्यक्तिहरूलाई राज्यले त्यति धेरै सहयोग त गरेको छैन होइन?
गरेको छैन।
अब चाहिँ कसरी गरिदियोस् जस्तो लाग्छ, के के क्षेत्रमा चाहिँ सुधार हुनुपर्छ जस्तो लाग्छ?
एकदम एकदम सही प्रश्न गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राज्यले गर्न सक्ने तर नगरेको यति सजिलोसँगले गर्न सक्ने कुराहरू छन् क्या। जस्तै अहिले चाहिँ बालेन सरकारको चाहिँ शासन सुरु भइसकेपछि सुकुम्बासीहरूलाई चाहिँ अब म्यानेज गर्ने क्रममा हामी जस्ता व्यक्तिहरू जो चाहिँ सडकमा गीत गाउन, अब आफ्नो पेट पाल्न र फ्यामिलीलाई पाल्नको लागि नराम्रो कपडा लगाएर सडकमा गीत गाउन बाध्य छन्, त्यस्तो व्यक्तिहरूलाई पनि लगेर थुनेर 5 बजीतिर, रातिको 5 बजीसम्म थुनेर त्यसपछि चाहिँ ल अब तिमीहरू आफ्नो घर जाऊ भनेर पठाएर त्यो स्थिति गरिरहेको अवस्था छ। अनि हामी यत्तिकै चाहिँ त्यसरी सडकमा आएको होइन है। हुन त म त्यसरी गएको छैन, तर मेरा साथीहरू जो त्यसरी जानुभएको छ, जसले चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूको तर्फबाट म पनि उहाँहरू जस्तै मान्छे भएको हिसाबले एउटा प्रतिनिधिमूलक पात्रको हिसाबले कुरा गर्दाखेरि चाहिँ राज्यले हामीलाई दिन सक्ने अवसरहरू धेरै छन्, सजिलो तर धेरै छन् क्या। अब धेरै कुरा के गर्नु, मुख्य मुख्य कुरा भन्नुपर्दाखेरि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह 753वटै स्थानीय तह र जति पनि सरकारी कार्यालयहरू छन् ती कार्यालयहरूमा चाहिँ टेलिफोन रिसिभरको रूपमा हामी जस्तो व्यक्तिहरूलाई राखिदियो भने वात्तै बेरोजगारीको समस्या हाम्रो फिल्डमा रहेको बेरोजगार साथीहरू घटेर स्वरोजगार रोजगार प्राप्त गर्नुहुन्छ, राज्यलाई कर तिर्नुहुन्छ उहाँले, होइन। त्यस्तै किसिमले चाहिँ पशुपतिनाथ लगायतको परिसर, मन्दिर परिसरको क्षेत्र वरिपरि धेरै यस्ता मन्दिरहरू छन् र सार्वजनिक स्थलहरू छन् जहाँ चाहिँ एउटा टेन्डर लिएर कफी सपहरू सञ्चालन गरिन्छ, फुल बेच्ने कार्य गरिन्छ होइन, चमेना गृहहरू सञ्चालन गरिन्छ। यस्तो किसिमको जुन यो सञ्चालन गर्न सकिने कुराहरू छ, यो चाहिँ प्राथमिकतामा राखेर जो चाहिँ दृष्टिविहीन छ त्यो व्यक्तिको परिवारलाई दियोस्। त्यो उसले त्यति, त्यो परिवारले त्यति एउटा त्यो रोजगारको वातावरण पायो भने त कमसेकम ऊ त्यसरी सडकमा आउनु परेन नि त, होइन? उसको परिवार रोजगार पाउनु भनेकै ऊ एउटा त्यो स्वावलम्बी बने जस्तै हो कि। यस्ता किसिमका मागहरू धेरै छन्, यस्ता किसिमका चाहिँ प्रयासहरू धेरै छन् जो हामीले सजिलैसँगले चाहिँ राज्यले चाह्यो भने पुरा गरिदिन सक्छ होइन। अनि हामीले झकझक्याउने क्रम पनि जारी नै छ। निकै अगाडि पनि हामीले ठुलो एउटा चस्मा लिएर आएर चाहिँ हाम्रो देशको प्रमुख पार्टीहरू, छवटा शीर्ष पार्टीहरूको विशेष विशेष व्यक्तिहरूसँग पनि भेटेर यो सबै कुराहरू बुझाउँदै आएका पनि थियौँ। अहिले पनि त्यो गर्दै पनि छौँ, हारेको छैनौँ। हुन्छ, एक न एक दिन पक्कै पनि हुन्छ भन्ने आशा पनि छ, होला।
अब अन्तिममा चाहिँ हजुर आफू जस्तै साथीहरूलाई चाहिँ के प्रेरणा दिन चाहनुहुन्छ?
म जस्तै साथीहरूलाई कसैले पनि चाहिँ हिम्मत नहारौँ, आफ्नो ठाउँमा जे जस्तो तरिकाले बाँचिरहेछौँ त्यो हिसाबले सकेसम्म सजिलो तरिकाले बाँच्ने कोसिस गरौँ होइन। भूत वर्तमान भोलि भविष्य सोचेर चाहिँ दुःखी हुने काम नगरौँ। अनि अवसरलाई चाहिँ खेर फाल्नु हुँदैन। फेरि अवसर चाहिँ एकचोटि आउँछ भन्छ, त्यसपछि त्यो आइसकेपछि कहिले फिर्ता आउँदैन भन्छ। गइसकेपछि अवसर आयो भने त्यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। अनि एउटा युनिटी जरुरी छ, एकता चाहिँ हुन जरुरी छ। मैले बोलेको यो कुरामा म जस्तै साथीहरूको ऐक्यबद्धता हुन चाहिँ एकदम जरुरी छ कि भोलिको दिनमा हाम्रो साथीहरूको फेरि एउटा चाहिँ हाम्रो समस्या के छ भने हाम्रो साथीहरूको मात्रै नभएर जो कोहीको पनि तपाईँहरूकै वर्ग सबैको एउटा वर्गीय हिसाबले हेर्दाखेरि चाहिँ कसैले केही कुरा गरिरहेछ भने त्यसमा बिचैमा होइन त्यो नभएर यस्तो हुनुपर्ने हो भन्ने टाइपको कुराहरू उठाइदिने, तर होमा हो मिलाउने मान्छेहरू चाहिँ कमी छ है। त्यो कमीको कारणले गर्दाखेरि पनि हामीले चाहेको अनुरूप नभएको हो कि भनेर म कहिलेकाहीँ आफैले आफैलाई पनि प्रश्न चाहिँ गर्ने गर्छु। र हाम्रो साथीहरूलाई पनि त्यही नै चाहिँ म आह्वान गर्न चाहन्छु, राम्रो काममा सबैले साथ दिउँ, ऐक्यबद्धता जनाउनुपर्छ, आफ्नो ठाउँबाट सबैजनाले गर्नुपर्छ भन्न चाहन्छु। आफ्नो रुचिको विषय छोड्नु हुँदैन। जस्तै म म्युजिक पढिरहेको छु, म्युजिक नै गर्छु भन्ने एउटा मेरो जुन एउटा छ, त्यसरी नै साथीहरूले आफ्नो एउटा इन्ट्रेस्टको विषय जे छ त्यसलाई नै अँगाल्नु होला भन्न चाहन्छु।
हजुरले चाहेका सबै कुरा आगामी दिनहरू राम्रै हुन् र हजुरले सरकारसँग मागेका आफ्ना मागहरू पनि पुरा होस् भन्ने कामना गर्दछु। बाँकीको हजुरको फ्युचर एकदमै राम्रो होस्। आजको कुराकानी यहीँ सिद्धाउन चाहे है त।
हजुर लगायत हजुरको टिम, हाम्रो टिमलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज यति मजाले खुलेर कुरा गर्ने मौका दिनुभयो, आनन्दले बोल्ने मौका दिनुभयो, यो सम्भव त पाइँदैन पनि। एकदमै धेरै हृदयदेखि नै म अनि जसले जो चाहिँ म बनेर हेर्दै हुनुहुन्छ हामी सबैको तर्फबाट तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्।